नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
Extreme Energy Drink. Bridge Cement, Experts Choice.
सुनसरीको कप्तानगञ्ज घटनालाई लिएर थप आन्दोलन चर्किएपछि राष्ट्रपतिदेखि पूर्व राजासम्मले संयमता अपनाउन अपिल गरेका छन्। आज राष्ट्रपति रामचन्द्र पौडेलले सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्ज लगायत क्षेत्रमा हालै देखिएको विषम परिस्थितिप्रति चिन्ता व्यक्त गर्दै सदियौंदेखि रहिआएको सामाजिक, धार्मिक, जातीय सद्भाव, सहिष्णुता, मेलमिलाप, भातृत्व र राष्ट्रिय एकता कायम राख्न अपिल गरेका छन्। यस्तै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि विज्ञप्ति जारी गर्दै संवेदनशील परिस्थितिमा उच्च संयमता अपनाउन आग्रह गरेकी छन्। उनले कुनै पनि प्रकारका अफवाह र उक्साहटपूर्ण अभिव्यक्ति नदिन सबैमा अनुरोध समेत गरेकी छन्। यस्तै पूर्व राजा ज्ञानेन्द्र शाहले सम्पूर्ण नेपालीलाई राष्ट्रिय एकता, सामाजिक सद्भाव र आपसी सहिष्णुता कायम राख्न आह्वान गरेका छन्। शाहले सद्भाव सन्देश जारी गरी घटनाप्रति दुःख व्यक्त गर्दै सम्पूर्ण नेपालीलाई सामाजिक सद्भाव र एकता कायम राख्न अपिल गरेका हुन्। नेपालको विशिष्ट धार्मिक, सांस्कृतिक तथा सामाजिक एकता र गौरवलाई कसैले पनि गुम्न वा खलल पुर्याउन नदिन उनले आग्रह गरेका छन्। कप्तानगञ्जमा भएको घटनालाई लिएर आज तराईका विभिन्न जिल्लामा प्रदर्शन भएको छ। प्रदर्शनका क्रममा सिरामा झडप भएपछि गोली लागेर एक बालकको मृत्यु भएको छ। सिराका सहायक प्रमुख जिल्ला अधिकारी चेतराज बरालका अनुसार गोलबजारमा गोली लागेर औरै गाउँपालिका 2 का अन्दाजी 15 वर्षीय गणेश यादवको मृत्यु भएको हो। गोलबजारमा गोली लागेर अर्का एकजना घाइते भएका छन्। प्रदर्शन उग्र भएपछि सिराका विभिन्न स्थानमा कर्फ्यू लगाइएको छ। प्रदर्शन उग्र बनेपछि धनुषाको जनकपुरधाम उपमहानगरपालिका, लक्ष्मीनिया गाउँपालिका र नगराई नगरपालिकाका केही स्थानमा पनि कर्फ्यू आदेश जारी भएको छ। यसैगरी विराटनगरमा समेत कर्फ्यू लगाइएको छ। यस्तै आइतबार कप्तानगञ्ज घटनामा गोली लागेर घाइते भएका जयप्रकाश मेहताको पनि मृत्यु भएको छ। पेटमा गोली लागेर घाइते भएका 21 वर्षीय मेहताको विराटनगर स्थित न्युरो अस्पतालमा उपचारका क्रममा मृत्यु भएको हो। यससँगै कप्तानगञ्ज घटनामा ज्यान गुमाउनेको संख्या 2 पुगेको छ। आइतबार राति भएको घटनामा गोली लागेर ओम प्रकाश मेहताको मृत्यु भएको थियो। सिराको गोलबजारमा रहेको एबी मलमा आगजनी भएको छ। कप्तानगञ्ज घटनाको विरोधमा चर्किएको आन्दोलनका क्रममा आन्दोलनकारीले एबी मलमा आज आगजनी गरेका हुन्। गृहमन्त्री सुदन गुरुङ सुनसरी जाने भएका छन्। आज प्रधानमन्त्री बालेन्द्र शाहसँगको भेटपछि गृहमन्त्री गुरुङ सुनसरीको देवानगञ्ज गाउँपालिका 3 स्थित कप्तानगञ्ज जान लागेका हुन्। मन्त्री गुरुङले कप्तानगञ्ज घटनामा ज्यान गुमाउनेका परिवारलाई भेट्ने कार्यक्रम रहेको प्रधानमन्त्रीको कार्यालयले जनाएको छ। मन्त्री गुरुङसँगै स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहता पनि सुनसरी जान लागेकी छन्। सुनसरी मन्त्री मेहताको गृह जिल्ला पनि हो। यस्तै प्रधानमन्त्री बालेन्द्र शाहले आज राष्ट्रका नाममा सम्बोधन गर्ने भएका छन्, तर कति बजे सम्बोधन गर्ने भन्ने विषय भने उनको सचिवालयले अहिलेसम्म खुलाएको छैन। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले धार्मिक विवादलाई लिएर उत्पन्न असहज परिस्थितिलाई संवाद मार्फत समाधान खोज्न आह्वान गरेका छन्। आज विज्ञप्ति जारी गर्दै ओलीले नागरिकको जीवधनको रक्षा गर्नु र संवाद मार्फत समाधान खोज्न आग्रह गरेका हुन्। उनले ती दायित्व सरकारको प्राथमिकता भए पनि वर्तमान संवेदनशील अवस्थामा सरकारले देखाएको मौनता, अत्यधिक बल प्रयोग र उदासीनता अत्यन्त शङ्कास्पद र भर्त्सनायोग्य रहेको पनि जनाएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संसदीय दलका नेता एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री बालेन्द्र शाहलाई संसदबाट नभाग्न सुझाव दिएका छन्। आज बसेको प्रतिनिधि सभाको बैठकमा दाहालले कतिपय अभिव्यक्तिले असहज स्थिति सिर्जना गरेको भए पनि संसदमा स्पष्टीकरण दिन सुझाव दिएका हुन्। प्रधानमन्त्रीले संसदमा आएर जवाफ दिनु लोकतान्त्रिक परम्परा भएको उल्लेख गर्दै यस प्रक्रियालाई नभाँच्न, स्पष्टीकरण दिँदा कद सानो नहुने बरु अझ उँचो हुनेतर्फ विचार गर्न प्रचण्डले आग्रह गरेका छन्। प्रतिनिधि सभाको बैठक फेरि 5 दिनका लागि स्थगित भएको छ। 16 दिनपछि आज बसेको संसदको बैठक सभामुख डोलप्रसाद अर्यालले साउन 19 गते दिनको 1 बजे बस्ने गरी स्थगित गरेका हुन्। यसअघि असार 31 गते प्रतिनिधि सभाको बैठक बसेको थियो। देशमा धार्मिक हिंसा भट्किएर अवस्था नाजुक बनिरहेका बेला जनताको आवाज मुखरित हुने थलो संसदलाई सत्ता पक्षको स्वार्थमा सल्लाह बिनै फेरि 5 दिन स्थगित गरिएको भन्दै विपक्षी दलहरूले भने गुनासो गरेका छन्। प्रमुख निर्वाचन आयुक्त मानबहादुर कार्कीले पद तथा गोपनीयताको शपथ लिएका छन्। आज प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्मा समक्ष उनले पद तथा गोपनीयताको शपथ लिएका हुन्। यस्तै आयुक्त द्वय गुरु वाग्ले र डाक्टर राजीव सुब्बाले पनि पद तथा गोपनीयताको शपथ लिएका छन्। द्युतपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक आज दोहोरो अङ्कले घटेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 16.29 अङ्कले घटेर 2672.58 मा पुगेको छ। हिजो पनि नेप्से परिसूचक घटेको थियो।
र एउटा विदेशको खबर, रुसले आज बिहान युक्रेनभर लामो दूरीका क्षेपणास्त्र र ड्रोन मार्फत व्यापक आक्रमण गर्दा कम्तीमा 8 जनाको मृत्यु भएको छ। यसै क्रममा रुसले प्रहार गरेको एउटा क्षेपणास्त्र पोल्यान्डमा खसेपछि पोल्यान्डले कडा आपत्ति जनाएको छ। पोल्यान्डको 90 किलोमिटरभित्रको भूभागमा खसेर उक्त क्षेपणास्त्र विस्फोट भएको पोल्यान्डका प्रधानमन्त्री डोनाल्ड टस्कले बताएका छन्। स्थानीय अधिकारीका अनुसार उक्त क्षेपणास्त्र पोल्यान्डको लुब्लिन प्रान्त स्थित तार्नावा कोलोनीय गाउँ नजिकै खाली खेतमा खस्दा ठूलो खाल्डो बनेको छ। हवस् त, आजलाई यति नै। हामीलाई देशसञ्चार.com र देशसञ्चार.कमका विभिन्न सामाजिक सञ्जालका प्लेटफर्महरूमा पछ्याउनुहोला।